ल गाइस, आज के हो खत्रै जाम छ कि अलि ढिलो भएको है। ल मेकानिकलले खत्रै हेर्दै रहेको छ चिज आयो होला पुलो पुलो हेरेर भिडियो। कस्तो जाम छ हौ, के हो ढिला हुन्छ कि आज त यार। लास्टै जाम हुँदैन, कति राम्रो हो। केटी जिस्काउनु नआउने हो गाइस, केटी जिस्काउनु बानी त थिएन तर भाइरल हुन्छ भनेर मात्र हो। अरे यार, ए भाइ यसरी यता नि हेरेर आउनु मेरो हात पऱ्यो भने फेरि ब्रेक सिरेक लाग्दैन नि मेरो बेला बेलाकोमा, मन लागेको बेला मात्र लाग्छ। ए मुजी नाच्छ साथमा साला के फेरि त्यस्तै हो गाइस। सुन न चम्पा, सुन न चम्पा, हाम्रा न तिम्रा बाहेक को छ र, हाम्रा त तिम्रा बाहेक को छ र। ए लैजाउ न हौ अङ्कल, तल्लो रोड जानु पर्ला आज, सधैँ एउटै रोड के जानु भन्ने हो कि क्या, गल्ली गल्ली त्यता नि जाम छ कि के हो। त्यो पटका बाख्न आइरह त गाइस। ल खतरै जाम छ त्यहाँ, यता जाउँ क्या हो। आज अर्को बाटो जाउँ भनेको गाइस, के गर्नु, जाम खत्रै छ। 10 बजे पुग्नु भयो, 10 यहीँ बजिसक्यो। स्टोर अब बोलाउनु बेला हुन लाग्छ अफिसबाट। सर कहाँ आइपुग्यौ तिमी, गाडी लिएर माथि आऊ त भन्छ। सो 10 बजे पुग्नु पर्ने, अब अलि स्पिडै जानुपर्ने हुन्छ। यस्तो बेला यता हान्दै हुँदा कस्तो होला, मेरो भिडियो त भाइरल you know.
कुन चाहिँ बाइक हो यो? यामाहाको हो कि क्या जस्तो छ, होन्डाको होइन बजाजको, यामाहाकै हो रहेछ। ल यहाँ एक्सिडेन्ट भएछ जस्तो छ। ल गाइस यस्तो हुन्छ, सकेसम्म स्ट्रेट जति कुदाउ कुदाउ, तर अरूलाई असर गर्नु भएन, त्यही हो। अनि ध्यान केटीतिर जानु भएन बाइक चलाउँदाखेरि, जति कुदाउ आफ्नो सुरमा कुदाउनु हो क्या, तालमा यताउति के छ हेर्नु पऱ्यो आफ्नो स्टेट होइन। अनि आफ्नो ल्यान्डमा पनि कुदाउनु पर्ने हुन्छ है। सक्छ आफ्नो ल्यान्ड बाइक चाहिँ अरूको ल्यान्डमा चाहिँ नलाँदाकै राम्रो कुरो, त्यही हो। सो आफ्नो ल्यान्ड बाइक अन्त चाहिँ म चाहिँ लाँदिनँ है। ओभरटेक गर्दा पनि सकेसम्म राइटपट्टिबाट ओभरटेक गऱ्यो भने राम्रो, बेटर है। नियममै छ राइटपट्टिबाट ओभरटेक गर्नुपर्छ भने त, लेफ्ट साइडबाट गऱ्यो भने त देखा हुँदैन, ड्राइभर राइटपट्टि हुन्छ, लेफ्टपट्टि गयो भने त अनि त्यो ठुल्ठुलो गाडीहरूको त यस्तो अगाडिको सोलले ठेक्दै हुन्छ, त्यही हो। खै यहाँनिर फेरि चेकिङ हुन्छ बेला बेला। हिजो आयो आन्दोलनपछि जे होस्, के अरे आन्दोलनपछि चाहिँ स्पिड कन्ट्रोलको चाहिँ चेकिङ भएको छैन है। त्यही हो, जति कुदाउ आफ्नो ल्यान्डमा केटीको तालमा हेरेर सम्झेर केटी कालो पुलो हेरेर चाहिँ नकुदाउ गाइज हो, किनभने मैले भोगिसकेको छु नि त। म पहिला पहिला बाइक सिक्दाखेरि धेरै धेरै नै लडेँ कि, कम्ती पनि 100 चोटिभन्दा बढी चाहिँ लडेँ है। सो त्यही हो, के हुन्छ भने पहिला पहिला बाइक किन्दाखेरि त्यति अरूको बाइक जति चलायो नि आफ्नो बाइक चलाएर पर्फेक्ट भए जस्तो हुँदैन गाइज है, पहिलो कुरो। दोस्रो कुरो अब बाइक किनिसकेपछि त अब अरूको चलाएर आफ्नो चलाउमा सानो ठुलो हुन्छ, अरूले हेरे खाइ हेरे छैन भन्ने टाइपको हुन्छ कि आफूले अनि ल क्या पेल्दा क्या आफूले। अनि आफ्नो बाइक किनेपछि त जहाँ हेर्नु पऱ्यो, ओहो शान देखाउनु पऱ्यो होइन, हेलमेट नलाइकन चलाउनु पऱ्यो, उठी उठी चलाउनु पऱ्यो, सकेसम्म आफूले ज्यानले भ्याएसम्म के चाहिँ गर्ने, कता चाहिँ जाने, कता मान्छे बढी हो त्यतै कुद्ने क्या, फेरि हात छोड्नु, एउटा हात छोडेर चलाउने क्या होइन, नजान्दा पनि भर्खर भर्खर सिकारुमा एउटा हात छोड्ने चलाउने, अर्को हात छोड्ने, ओहो त्यस्तो। अनि आँखा दायाँ बायाँ, आँखा झिमिक्क मालसामान गायब भने जस्तो हो क्या। आँखा दायाँ बायाँ केटीको ध्यानतिर, अनि अरू जता ग्रुपमा मान्छेहरू बढी हो त्यता ध्यानमा कि आँखा, अनि अगाडि अरू गाडीहरू हुन्छ, गाडीलाई गरेर हर्न हुन्छ। अनि चोकमा पनि मतलब भने फेरि नयाँ नयाँ बाइक भर्खर भर्खर सिक्दाखेरि त बटार्नु पाए भए लड्ने पनि मतलबै हुँदैन, जति लड्यो न झन् कुदाउनु मन लाग्छ, त्यही हो। अनि यस्तो चोक चोकमा पनि के हो मतलबै छैन। अझै गाउँतिर हो नि त, गाउँतिर त झन् चोक चोक भन्ने कि के भन्ने, काठमाडौँमा त अब ल 10 सेकेन्डमा गएछ, 10 सेकेन्डमा यहाँ भ्याउनुपर्छ यार। ए टाइट भ्याएन नि गाइज, ओ जाम्नै पऱ्यो त हौ, यता घुमाएर जाममा यस्तो पेल्न थाल्यो भने त के गरे गाइज। जाममा परियो, जाममा परियो। 32 सेकेन्ड रहेछ गाइज। त्यो हो बाइक चलाउँदाखेरि मैले भनिहालेँ है, त्यही सुझाव दिन्छु म त। जाडो महिनामा पनि कति घाम हो, लास्टै गर्मी छ। 15 सेकेन्ड 14 सेकेन्ड 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 1, 2, go। के गऱ्यो भने लेख्दैन खा। अब हामी चाहिँ उहाँ साला थाहा त्यो साला लाइटबाट पेलेर आउँछ, उसलाई मात्रै ढिलो भएको छ। कस्तो पेल्या त नि हामी त पुरो बोल्यो ढिलो भइसक्यो। रिस उठ्दैन म त यस्तो हुन्छ कि देख्नुभयो नि तपाईँहरूले, लाइट खुलिसक्यो यताबाट ए आइसक्यो पुरा दिएको नै अब बिचमा गएर अड्किरहेको छ। अलिकति पेलेर अब बाटो पनि सानो, आधी बाटोभन्दा खुल्दैन, उताबाट आउन ढिलो हुन्छ, पछाडिको फेरि जाममा पर्छ, त्यस्तो हुन्छ गाइज। नियमअनुसार चल्नु पऱ्यो नि होइन। अब त्यस्तै ठाउँ छ भने त्यस्तो हो नि त होइन। आफूलाई 10 बजी पुग्नुपर्ने, ठाउँमा हान्नु ढिलो भइसक्यो। छिराउने ठाउँमा छिराउनु हो नि त, यसरी हतार गरेर हुन्छ नि, अरूलाई गाह्रो। उनीहरूले अब त्यहाँ गरेर त्यो गाडी त्यहाँ बिचमा बसेपछि त त्यहाँबाट त अब उताबाट आउने हामी मुवापट्टिबाट आउने होइन, कलङ्कीबाट आउने गाडी त अब छेकेन भने आधी बाटो भएपछि त एकैचोटि हुर्रो जानु पाएन, नपाएपछि त अनि यस्तो हुन्छ। हुर्रो जानु नपाएपछि त अब उता आउनु पछाडि गाडी त जाम भइहाल्यो नि, ढिलो हुन्छ। हेर पेलेको गाह्रो छ गाइज। नेपालमा जसले सक्छ उसले गर्छ। चान्स भयो भने नेपालीले गु पनि खान्छ क्या, पैसा मिल्नु पऱ्यो, उसलाई प्रफिट हुनु पऱ्यो है। सो प्रफिट चाहिँ हुनुपर्छ, खान्छ गाइज, स्योर हो। त्यही हो गाइज, मेरो अफिस नै सानेपाबाट आइसक्यो गाइज। अब जे होस् अफिस आइपुग्न लागेँ। मलाई मार्छ यार, फोन आयो गरेन नि तनाव हुन्छ, ठाउँ हान्न भ्याउँदैन, ड्रेस चेन्ज गर्नु पऱ्यो। आज त खालि भने रुम सफा गर्छु यार। जानु जानु पेलेर जानु नि, पेलेर जानु। ए हराउने सर ढिलो भइसक्यो, ट्राफिक नै रहेछ बदला भयो ढिलो रोकेर राखेको छ, पेलेर जानु पऱ्यो, ट्राफिक भएर के मतलब। यही हो गाइज, आज भ्लगमा चाहिँ अलिकति बढी बोले जस्तो भयो है, सरी मिस्टेकली अरू नराम्रो बोल्यो भए चाहिँ सरी है, सरी भन्न चाहन्छु लास्टमा आएर। अब भ्लग पनि सकिन लाग्यो गाइज। हेलो हेलो के अरेमा ल फाइनली गाइज। ओ दिदी कति काम गरेँ? हेलो हेलो ल गाइज अफिस पनि आइपुगेँ। Hello good morning sir.
के गरेको यो भिडियो बनाएर?
देखिरहेको भिडियो युट्युबमा हाल्नु पऱ्यो नि, युट्युबमा